हेलो फ्रेन्ड्स, नमस्ते। Welcome to my channel Teach Aarush र मेरो नाम हो आयुष। अनि आज मैले यहाँहरूको लागि एउटा कमालको भिडियो लिएर आएको छु, जुनमा तपाईँले चाहिने जस्तोसुकै भाषामा बोले पनि तपाईँलाई नेपालीमा ट्रान्सलेट गर्ने र यदि तपाईँ चाहिने इङ्ग्लिसमा ट्रान्सलेट गर्न चाहन्छ नेपाली भाषालाई भने पनि तपाईँले नेपालीमा बोले पछाडि कुनै पनि ल्याङ्ग्वेजमा बोले पछाडि इङ्ग्लिसमा ट्रान्सलेट हुने र तपाईँले कुनै चाहिँ नि धेरैजसो तपाईँहरू विदेशतिर पनि हुनुहुन्छ भने होइन, यदि तपाईँहरूलाई विदेशी ल्याङ्ग्वेजहरू आउँदैनन्, कोरियन ल्याङ्ग्वेज होइन, हिन्दी language, Japanese language, Chinese language, जुन पनि ल्याङ्ग्वेज छ तपाईँले स्वात्त यसमा फोटो खिचेर हालिदिनुहोस्, तपाईँको ल्याङ्ग्वेज स्वात्त ट्रान्सलेट नेपालीमा हुनेछ है त। र साथीहरू, तपाईँले यदि चाहिँ मेरो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुभएको छैन, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जति साथीले सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त यहाँहरूलाई गुगल प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा गइसके पछाडि तपाईँलाई सर्च गर्नुपर्ने हुन्छ गुगल ट्रान्सलेट। यो जुन सबैभन्दा माथि आइरहेको छ गुगल ट्रान्सलेट, यसलाई क्लिक गर्नुहोस् र मेरोमा चाहिँ नि यो गुगल ट्रान्सलेट अलरेडी डाउनलोड भएको कारणले गर्दा चाहिँ नि मैले डाउनलोड गरिनँ। तपाईँहरूले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसके पछाडि यसलाई ओपन गर्ने। ओपन गरिसके पछाडि के हुन्छ भन्दा तपाईँले ल्याङ्ग्वेजहरू डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा पहिल्यैदेखि छ, त्यसैले म देखाउन पनि सक्दिनँ तपाईँलाई। यसरी नेपाली छ यहाँ, तपाईँले अन्य ल्याङ्ग्वेज डाउनलोड गर्नु, नेपाली, हिन्दी, इङ्ग्लिस, स्पेनिस जुन पनि ल्याङ्ग्वेज डाल्न सक्नुहुन्छ। मेरो नेपालीमा छ है त। यतातिर चाहिँ नि जो ट्रान्सलेट गर्ने ल्याङ्ग्वेज छ त्यो मेरो इङ्ग्लिसमा छ। तपाईँले जुनसुकै भाषामा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। र अब तपाईँलाई कसरी बोलेर नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ त भनेर मैले तपाईँलाई अब देखाउन गइरहेको छु। अब यो माइक, जुन माइक बटन छ माइकको जस्तो, यसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त, नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
Subscribe Hamro Channel for new videos.
यो अलिकति नेट स्लो भएकोले यसले बुझेन है, फेरि गरौँ है त। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
Subscribe to our channel for new videos.
ल हेर्नु साथी, यसरी चाहिँ तपाईँको यो के भन्छ अरे इङ्ग्लिसमा ट्रान्सलेट भइसकेको छ र यसलाई अन्य ल्याङ्ग्वेजमा पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ, जस्तै हिन्दी भयो होइन।
Subscribe to our
त्यस्तै गरेर चाहिँ नि यसरी तपाईँले धेरै ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। र यो अब अर्को कुरा के भयो भन्दाखेरि अर्को कुरा फोटोको छ है त। तपाईँलाई कुनै पनि ल्याङ्ग्वेजको अब जस्तै इङ्ग्लिसमा तपाईँलाई कुनै फोटो छ, तपाईँलाई नेपालीमा बुझ्नु छ त्यसलाई भने अब कसरी गर्ने भन्दाखेरि यहाँ जुन फोटोको चिन्ह दिइरहेको छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि कुन चाहिँ होइन, जस्तै यहाँ अलिकन मैले यो फोटो लिन चाहेँ, यो छ इङ्ग्लिसमा लेखिरहेको र यहाँ चाहिँ नि यो यसलाई चाहिँ यसरी फोटो खिच्ने, यसरी फोटो खिचिसके पछाडि यसलाई यसरी सेलेक्ट गर्दा चाहिँ नि यसरी तपाईँको यो आउँछ नेपालीमा। तपाईँले सिकिसक्नु भएको छ कसरी चाहिँ नेपाली ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने भनेर। र अन्त्यमा के भन्न चाहन्छु भने जति पनि साथीले मेरो भिडियो हेरिरहनु भएको छ, प्लिज मेरो च्यानललाई नयाँ नयाँ भिडियो अपडेटको लागि यस्तै यस्तै जानकारीको लागि सब्सक्राइब गरिदिनु।